रिकनेक्ट। नमस्कार, म फेरि पनि लाइभ आएको छु। यो मैले अघि भर्खरै भिडियो देखाइरहेको थिएँ। यो के भन्छ, यो अन्डाको भित्रको पहेँलो भाग यो आफै फैलिएको थियो, हामीले चम्चाले चलाएका थिएनौँ, यहाँले प्रत्यक्ष देख्नु भएको थियो। र यो अन्डा यो पहिल्यै देखाइसकेको भएर यसमा थप मैले डुप्लिकेट हो भन्ने कुराको अर्को प्रमाण मैले यहाँलाई देखाउन चाहन्छु। मैले मेरो भिडियो हेरेर भर्खरै मेरो छिमेकीले चाहिँ यहाँबाट फेरि अन्डा फुटाएर यहाँ लिएर आउनु भएको छ। अनि उहाँले चाहिँ अन्डाको बोक्रा यसरी, यो चाहिँ बाक्लो छ, एउटा अन्डा फुटाएर ल्याउनु यो बाक्लो छ, यो एकदम निकै पातलो झिल्ली छ यसमा, एकदमै पातलो पातलो परेको यसको कभर छ। यो चाहिँ बलियो छ, जुन ओरिजिनल हो त्यसको बलियो छ। र यसको अर्को ऊ चाहिँ यो जुन भित्रको पहेँलो भाग छ यो यसरी बसेको हुन्छ। यो कुरा यहाँले ख्याल गर्नुभयो भने यहाँले पक्कै पनि डुप्लिकेट अन्डाबाट बस्नुहुनेछ। यो उहाँले फुटाएर ल्याउनु भएको छ। यो हामीले चम्चाले यसलाई नघोल्दासम्म यो यत्तिकै रहन्छ, तर यो हामीले जुन अघि हामीले गरेका थियौँ यो हामीले फुटाएर राख्दा बित्तिकै टोटली आफै फिजिएको थियो, यो पहेँलो भाग आफै घुलेको थियो। यहाँले यो कुरालाई ख्याल गर्नुहोला प्लिज। यसको ऊ चाहिँ यो ओरिजिनल हो, यसको यो ओरिजिनल अन्डाको ऊ हो पहेँलो भाग, र यो सेतो भाग पनि यहीँ छ। यसरी राख्दाखेरि हामीले नचलाउँदासम्म यो जति हल्लाए पनि चम्चाले यसलाई नचलाउँदासम्म चाहिँ केही नहुने रहेछ भन्ने कुराको चाहिँ यो प्रमाण हो। र यो चाहिँ यसको जुन कभर छ यो कभर बलियो र बाक्लो छ हैन। अनि त्यसै गरी यो चाहिँ यसरी गएको छ, निकै पातलो छ यसको, यो निकै पातलो छ यसको, देख्न सक्नुहुन्छ यस्तो खालको छ। त्यही भएर यो विषय फेरि अलि नयाँ भएको हुनाले मैले यो सिक्वेन्सको रूपमा आइरहेको छ यो एकदमै यो रेगुलर रूपमा। अब थप यस पछाडि चाहिँ यो विषयमा के अनुसन्धान हुने भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराउने नै छु। अहिलेलाई भने यो यहाँहरूले बुझ्नुहोला एउटा मात्रै कुरा, अन्डा फुटाएर खानुहुन्छ भने चाहिँ फुटाउँदाखेरि यसरी बस्यो भने ओरिजिनल हो, यसरी आफै फिजियो भने यो डुप्लिकेट हो भन्ने कुरा चाहिँ यहाँले नोटिस गर्नुहोला र यसै अनुसार आफ्नो स्वास्थ्यप्रति चाहिँ सजग भएर अन्डा खानुहोला। धेरै धेरै धन्यवाद भन्छु। र बाँकी यो विषयमा थप के कारबाही भयो, कस्तो भयो भन्ने कुरा चाहिँ म उपभोक्ता हित सम्बन्धमा बसेर काम गर्ने संस्थासँग चाहिँ सम्पर्कमा आएको छु र उहाँहरूसँग मिलेर मैले यसको बारेमा थप अनुसन्धान र यसको लागि कारबाही अगाडि बढाउने प्रयत्नमा छु। त्यसको लागि चाहिँ केही समय लाग्नेछ र मैले त्यस पछाडि चाहिँ के भयो भन्ने कुरा चाहिँ यहाँलाई सामान्यतया जानकारी गराउनेछु भन्दै यो लाइभबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।